सेट गर्छु। भौगोलिक विविधता। अब भूगोलको कारणले हिजोको दिनमा गुरुङहरू चोबाट खोलासम्म आउँदाखेरि सामूहिक बसाइसराईको राज्य बसाल्दै आउने त्यो थियो। एउटा गुरुङ हिँड्यो, सबै गुरुङ हिँड्यो, अथवा सबै गुरुङ हिँड्यो, एउटा गुरुङलाई नछोड्ने, त्यो खालको प्र्याक्टिस थियो। तर खोलाको गुरुङहरूको ऐतिहासिक राज्य विघटनपछि गुरुङहरूले आफ्नो थात थलो, आफ्नो किलो थलो जहाँनिर पाइ पर्छ त्यो हिसाबले चाहिँ समात्यो। डाँडा काँडा, खोला नाला, वन पाखा आफ्नो आफ्नो तरिकाले समात्दै गयो। यसरी समात्दै गएपछि गुरुङहरू अहिलेको मनाङ, लमजुङ, गोर्खा, कास्की विशेष गरी यो भागमा चाहिँ गुरुङहरू फिँजियो। त्यो भनेको चाहिँ आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो तरिकाले चाहिँ त्यो डाँडो काँडोहरू, खोला नालाहरू यसरी समाते। त्यसपछिको गुरुङ भाषामा भिन्नताहरू आए। भूगोलको कारणले भन्न खोजेको चाहिँ अहिले चाहिँ लमजुङमा बोल्ने भाषा र कास्कीमा बोल्ने भाषा, कास्कीमै पनि फेरि ठाउँ ठाउँको भाषा, लमजुङमै पनि फेरि ठाउँ ठाउँको भाषा, अनि स्याङ्जा, पर्वत, गोर्खा, तनहुँ अथवा नवलपरासीतिर यो भाषाको जुन विविधता फैलिँदै गयो, यसको एउटा मुख्य कारण भनेको भूगोलको कारणले हो भन्न खोजेको। अनि मैले चाहिँ यहाँनिर एउटा सानो कुरो राखौँ, स्लाइड ल तर च झुइदी चुर तल आखा प्रोजेक्टर आस्यो चदरी चुर ठ्याक्क चरु न्युसन रे तमुला च आतय ओ चदरी गई चुर पिमु क्यामदी एकचोटि यो चाहिँ यसरी हेरिदिनु होला। नेपाली, लमजुङ, कास्की भनेको छु है। यो घर, घि, धी, ती, यो ती ताङतिङतिरको हाम्रो छिमेकी गाउँ, सिक्लेसको छिमेकी गाउँ, उहाँहरूले उच्चारण गर्ने शब्द हो। अनि बस, घरलाई कास्कीमा के भन्छ, लमजुङमा के भन्छ भन्ने हो। बस भन्नेलाई लमजुङमा के भन्छ, कास्कीमा के भन्छ भन्ने हो। फ्लुतु, कुनु, टितु पनि भन्छ, तर टितु भन्नु र कुनु भन्नुको चाहिँ फेरि त्यसको अलिकति फरक हुन्छ। कुन भनेको चाहिँ एकछिनको लागि हुन्छ, टितु भनेको चाहिँ बसिराख्ने अथवा सुत्नको लागि, होइन? आज यतै सुतौँ न भन्ने चाहिँ, आज यतै त्यहाँ चाहिँ कुन लेसी भन्यो भने एकछिन बस्ने भन्ने कुरो हुन्छ। त्यहाँ चाहिँ टिलेसी भन्यो भने आज यतै सुतौँ, होइन, यतै रहौँ भन्ने चाहिँ हुन्छ है। टिप भ्यू नि कुन भ्यू र फेरि त्यो फरक हुन्छ। अनि टोपी भनेको छु, मल्खु, कुली, कुले भनेको छ। अब यता फेरि उत्तरी भागतिर, कास्कीको उत्तरी भागतिर कुली भन्छ, फेरि अलिकति दक्षिणतिर पश्चिमतिर चाहिँ कुले भन्दो रहेछ। तर ले भन्नुको चाहिँ अर्थ फेरि अर्कै हुन्छ। फेरि ले भनेको चाहिँ गरौँ भन्ने हुन्छ कि, कहीँ चले भन्यो भने भात खाउँ भन्ने हुन्छ। कुले कुले भन्यो भने बल्ल चाहिँ टोपी ओढौँ भन्ने हुन्छ के। कुले भन्यो भने कुले कुले भन्यो भने त्यो चाहिँ यो पछि कुरा गरौँला यस्तो कुराहरू है। तर कुले चाहिँ हो है, कुले भनेको चाहिँ ओढौँ भनेको हो, कुली भनेको टोपी हो, कुले भनेको चाहिँ ओढौँ भनेको हो के, त्यो हुन्छ खास गरी। अनि अर्को चाहिँ जेठा भनेर गरेको छु, ठाकु, कहीँ कहीँ ठाउँमा ठाकु, अनि फेरि यतातिर चाहिँ आली, आली पनि भन्छ है। अनि फेरि यहाँ तलतिर गएर चाहिँ अर्को छ, कास्की भूगोलमै केही त्यस्ता भाषा शब्दहरू छन् जुन एक ठाउँको अर्को ठाउँसँग मेल खाँदैन है। नेपाली, तमु, त्यता, चाइ, झाइ, होइन? एउटा भूगोलमा चाहिँ कास्कीमै पनि यो भाषामा एउटा भूगोलमा चाहिँ त्यता भन्नेलाई चाइ भन्ने, अर्को भूगोलमा फेरि झाइ भन्ने। अब त्यो चाइ भन्ने हो कि झाइ भन्ने हो भन्ने कुरो पनि हामी पहिले पछि कुरा हुन्छ, यहाँ त हुँदैन, पछि चाह्यो भने हुन्छ। अब रक्सी, रक्सीलाई चाहिँ कहीँ ठाउँमा पा, कहीँ ठाउँमा पा है। अब यो के चाहिँ हो भन्ने कुरा। अनि पुरोहित, पुरोहित भनेको मैले यहाँनिर चाहिँ लौरीको चाहिँ घ्याप्रीको उदाहरण दिएछु। कहीँ ठाउँमा लौरी भन्छ, कहीँ ठाउँमा ग्लेब्री भनेको सुन्छ, कहीँ ठाउँमा लेब्री भनेको सुन्छ। अनि लमजुङतिर प्रायः जसो केउरी, केउरी है, लमजुङतिर प्रायः जसो केउरी भन्छ। यसै गरी तमु भाषा पूर्णतया लोप भई अन्य भाषाको प्रभाव र अभ्यास। अब तल फेरि अर्को उदाहरण दिएको छु, नेपाली प्रभावित भाषा र तमु भाषा। घुम्ने, घुम्नु नेपालीमा, अनि फेरि धेरै ठाउँमा यो घुम्नेको के भइसक्यो, घुम्तिपा भन्ने चाहिँ भइसक्यो।
तर यसको चाहिँ भाषा चाहिँ त्यो चाहिँ भन स्युर्ब भन्ने हो। ढाँट्नेलाई धेरै ठाउँमा, धेरै ठाउँमा भन्नाले म लमजुङको साथीहरूको निकै सम्पर्कमा भएको हुनाले लमजुङतिर चाहिँ यो ढाँट्ने भन्नेलाई धेरै ठाउँमा चाहिँ डाँडा सेवा भन्छ क्या। डाँडा सेवा त के हो? यसको चाहिँ सही कुरा चाहिँ के हो भन्दाखेरि स्योर तेवा, यो कसरी प्रभावित भयो भन्ने कुरा है। अनि नजिक भन्नेलाई चाहिँ धेरै ठाउँमा नजिकरी, नजिकरी खोसी भन्यो भने मेरो नजिक आउन भन्ने कुरा हो होइन। नजिकरी, त्यो नजिक भन्ने नेपाली भाषालाई हामीले नजिकरी बनायो होइन। तर गुरुङ भाषाको चाहिँ त्यो चाहिँ भन चेदो भन्ने हो, चेदो भन्ने हो नि त। तिर भन्ने पनि हुन्छ। ग तिर्खो मेरो नजिक आऊ, ग चेदो मेरो नजिक आऊ। सो छदमु वा। अब यसमा चाहिँ तलतिर चाहिँ यो प्याराग्राफ चाहिँ पढ्नु पर्ला। माथिका यी तीनवटा भाषा वा शब्दको उदाहरणहरूमध्ये पहिलो उदाहरणले तमु भाषा ज्यादै धनी छ भन्ने कुरा हो। एउटै शब्द वा विषयलाई भूगोल अनुसार फरक फरक भाषा वा शब्दले चिनाइन्छ भन्ने अर्थ लगाउँछन्। दोस्रो उदाहरणले एउटै भाषा वा चिजलाई भूगोल अनुसार फरक फरक तान, टोन, यो चाहिँ भाषा विज्ञानमा आउँछ, यो तान, तान, टोन भन्नेले चिनाउँछन्, तर मूल तानमा समस्या छ भन्ने थाहा हुन्छ है। नेपाली, तमु, तेता, चाइ, झाइ, रक्सी, यो चाहिँ मूल तानमा चाहिँ समस्या छ भन्ने चाहिँ यसले यो देखाउँछ। अनि तेस्रो उदाहरणले तमु भाषाका केही शब्द वा भाषाहरू पूर्णतया लोप भई अरूको भाषा, अरूको भाषा भनेको यहाँ चाहिँ नेपाली भाषा, अरूको भाषाको सहारा लिएको भन्ने अर्थ लगाउँछ। ल, यो चाहिँ यो भयो। अब खमा चाहिँ राज्यबाट सञ्चालित भाषा नीति। राज्यबाट सञ्चालित भाषा नीति भन्नाले मेरो अर्थमा राज्य भनेको को हो? मेरो अर्थमा चाहिँ राज्य भनेको अहिले ओलीको राज्य मात्र होइन अथवा देउवाको राज्य मात्र होइन। मेरो अर्थमा चाहिँ राज्य भनेको खस नेपाली बोल्ने समुदायको राज्य हो है। खस नेपाली बोल्ने समुदायको राज्य अथवा प्रचण्ड अहिलेको राज्य सत्तामा नभए पनि भाषिक हिसाबले राज्य सत्तामा छ है। त्यस्ता खालका चाहिँ राज्य, त्यस्ता खालका चाहिँ राज्य सत्ताले हाम्रो गुरुङ भाषालाई मात्र नभई गुरुङ, मगर, राई, लिम्बू, तामाङ जति पनि नेपालमा बोल्ने भाषाहरू छन् ती भाषाहरूलाई सधैँ दोस्रो भाषाको हिसाबले हेरिरहेको अवस्था हामी सबैलाई थाहा छ। त्यसले गर्दाखेरि राज्यको कारणले गर्दाखेरि, नेपाली भाषाको कारणले गर्दाखेरि गुरुङ भाषा, यो अर्थमा चाहिँ गुरुङ भाषाको विविधता, गुरुङ भाषा लोप हुँदै जानुको कारण चाहिँ राज्य सत्ताले गर्दाखेरि हो। एक भाषा एक नीति, स्कुलमा पढाउने, सरकारी कामकाजमा, सरकारी कार्यालयहरूमा नेपाली भाषा बोल्नुपर्ने, अनि सार्वजनिक ठाउँहरूमा जहाँ पनि हामीले चाहिँ नेपाली भाषामै कुराकानी गर्नुपर्ने, यो समस्या आम गुरुङ अथवा हामी जस्ता आदिवासीहरू जुन छुट्टै भाषा छ, छुट्टै संस्कार छ, छुट्टै संस्कृति छ, त्यस्ता खालका भाषा, धर्म, संस्कार, संस्कृतिको प्र्याक्टिस गर्दै आएका जाति समुदायलाई यो समस्याको विषय हो भन्न खोजेको हो। अर्को कुरा चाहिँ गमा छ अन्य जाति समुदायको सम्पर्क। गुरुङहरू हिजो खोलासम्म आउँदाखेरि मेरो विचारमा अरू जाति समुदायसँग त्यति सम्पर्क भएको थिएन। गुरुङ एक्लो थियो, एक्लो जाति अथवा एउटा एक्लो समुदाय थियो। जब गुरुङको राज्य विस्थापित भयो खोलामा, त्यसपछि गुरुङहरू चाहिँ अन्य जाति समुदायको सम्पर्कमा आयो, नेपाली भाषा बोल्नेको सम्पर्कमा आयो, मगर भाषा बोल्नेको सम्पर्कमा, तामाङ भाषा बोल्ने, र अहिले यो विदेशी कार्य के भन्छ यो प्रोसेसले गर्दाखेरि इङ्ग्लिस भाषा होइन, यो हाम्रो आफ्नो समस्या पनि होला, घरायसी समस्या, गाउँले समस्या पनि हुनसक्छ यो। तर हामी जति अरू जाति भाषा समुदायको चाहिँ सम्पर्कमा गयौँ त्यति चाहिँ हाम्रो गुरुङ भाषा फेरि लोप हुँदै गयो। अथवा गुरुङ भाषामा समस्या ल्याउने अर्को कारण भनेको अरू जाति समुदायसँगको सम्पर्कले पनि हो भन्न खोजेको। अब घमा चाहिँ गीत सङ्गीत र सूचना प्रविधि। यो गीत सङ्गीत र सूचना प्रविधि हामी गुरुङहरू गीत सङ्गीत र हाम्रो यो जुन रमाइलो गर्ने जुन खालको परम्परा छ, रमाइलो भनेको चाहिँ फेरि हाँस्ने, खेल्ने, नाच्ने, गाउने मात्र नभई त्यो हाम्रो आफ्नो संस्कार पनि हो। रमाइलो गर्ने त्यसलाई चाहिँ हामी आफ्नो हाम्रो संस्कार गरिरहेका छौँ, तर त्यसलाई चाहिँ हामी रमाइलोमा ढाल्छौँ, होइन? नाच्न पाउँछ, गाउन पाउँछ, हामी रमाइलोतिर ढाल्छौँ। हामी हाम्रो परम्परा, हाम्रो कल्चर हामी प्र्याक्टिस गरिरहन्छौँ, होइन? तर यसलाई चाहिँ हामीले रमाइलो बनाइरहेछौँ है। त्यसले गर्दाखेरि गुरुङको जुन पौराणिक नाचहरू छन्, घाँटो, कृष्ण चरित्र, सोरठी जस्ता नाचहरू छन्, ती पौराणिक नाचहरू गुरुङको ड्रेस अथवा गुरुङ गे खेबा, फगी खेबा, क्रमु कुबा, भोटो खेबा, कुली कुबा, रेगा खेबा भए पनि ती पौराणिक नाचहरू जुन हिन्दूहरूको देवी देवताको वर्णन गरिएको कथा अथवा शास्त्र, होइन, त्यो खालको चाहिँ लीलाहरू छन्, कृष्ण लीला, राम लीला, होइन, त्यो सोरठीहरू जुन छन् त्यसको प्रभावले सुरुदेखि चाहिँ हामी गुरुङहरूलाई हाम्रो भाषामा चाहिँ एउटा चुनौती यसरी चाहिँ खडा भएको छ। त्यसपछि गुरुङको समाजमा जुन लाहुरे हुने प्रवृत्ति आयो, त्यो परम्परा आयो, त्यसपछि चाहिँ हामी विदेशिने जुन हाम्रो आफ्नो बाध्यता पनि हो, हाम्रो आफ्नो रहर पनि हो त्यो चाहिँ। त्यसपछि चाहिँ फेरि अरू भाषा, अरू सङ्गीतहरू, अरू गीतहरू फेरि हामीले यो लाहुरेहरूले ल्याउने गीतहरू, होइन, त्यो चाहिँ गाउँ गाउँमा चाहिँ ठेटर सेवा हो, ठेटर नाच्दाखेरि हामीले चाहिँ त्यो लाहुरेको गीतमा, लाहुरेले ल्याएको गीतमा नाच्ने। अनि त्यसपछि हिन्दी गीतहरू आयो, होइन। त्यसपछि चाहिँ अहिले गुरुङको समाजमा आफ्नै फिल्म बनाउने, आफ्नै गीत बनाउने त्यो खालको जुन प्र्याक्टिस खास गरी यो 50-51 को दशकदेखि यता यो जुन विकास भयो त्यसले चाहिँ फेरि अर्को चुनौती ल्यायो भन्छु म है। त्यसले चाहिँ अर्को चुनौती ल्यायो कि गुरुङ भाषामा बनाएका गीतहरू, गुरुङ भाषामा लेखेका गीतहरू नेपाली भाषाको सहारा बिना नबन्ने त्यो खालको चाहिँ त्यो पस्यो है। त्यो खालको समस्या चाहिँ गुरुङ भाषामा अथवा गुरुङ कल्चरमा चाहिँ त्यो खालको समस्या पस्यो। त्यसले गर्दाखेरि जुनै पनि गुरुङ भाषामा नेपाली भाषा मिसिएकै हुने है, यस्तो खालको होइन। त्यसले गर्दाखेरि सङ्गीत मिठो हुने, त्यसले गर्दाखेरि हात खुट्टाको ताल राम्रोसँग चल्न मिल्ने होइन, त्यसले गर्दाखेरि गीत मिठो हुने सायद होला, तर त्यसलाई पनि हामीले चाहिँ अलिकति मिनिमाइज गराउनु पर्छ यस्तो चिजहरूलाई। म एउटा चिज स्मरण गराउँछु, 4-5 पेज जतिको चाहिँ एउटा गुरुङ भाषामा लेख लेखेको हो मैले, एक महिना जस्तो भयो होला है। म आज पनि हेर्छु मैले लेखेको लेखमा कतिवटा नेपाली भाषा मिसिएको छ भनेर म आज पनि हेर्छु के 3वटा नेपाली भाषा मिसिएको छ त्यहाँ। मैले लेखेको 4-5 कति पेजको छ, हाम्रो तीर्थ सरज्यूलाई थाहा छ, 4-5 पेज कति एउटा आर्टिकल छ, त्यहाँ चाहिँ 3वटा भाषा मिसिएको छ है। यस्तो समस्या चाहिँ हामीलाई छ। र 50-51 को दशकदेखि यता गुरुङको समाजमा सबैभन्दा बढी गुरुङ फिल्म बनाउने, गुरुङ गीत लेख्ने होइन, गुरुङको संस्कार संस्कृति प्रचार गर्नलाई हो होइन, आफ्नो आइडेन्टिटी दिनलाई हो, तर समस्या चाहिँ हुँदो रहेछ, समस्या चाहिँ छ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ म यहाँ एउटा यो गर्छु। हाम्रो लोकबहादुर गुरुङ बिचरा उहाँ अहिले स्वर्ग हुनुभयो होइन, लोकबहादुर गुरुङ हेडमास्टर, उहाँले धेरै गुरुङ फिल्महरू बनाउनु भयो, धेरै नेपाली गीत गुरुङ गीतहरू लेख्नुभयो, नेपाली गीत पनि लेख्नु भएको छ तर गुरुङ गीतहरू लेख्नुभयो। उहाँले बनाउनु भएको फिल्मको एउटा उदाहरण, गीतको चाहिँ म यहाँनिर एउटा उदाहरण दिन्छु। स्वर्गीय लोकबहादुर गुरुङको आदि लय गीत सङ्ग्रहमा नाम्स्यो नोरी चलचित्रको पहिलो गीत मारा चाँदी आचैदीमा 87वटा शब्दहरूमध्ये 19वटा शब्द नेपाली भाषाका शब्द। चलचित्र युम्पो देउरालीको पहिलो गीत परदेशी मायाको 51वटा शब्दमा 20वटा नेपाली भाषाका शब्द। चलचित्र प्रेस्योको पहिलो गीत उराठे गाबा हिउँदरबै महिना सालैजो ब्राकेटभित्रको 76वटा शब्दमा 15वटा शब्द नेपाली भाषाका छन्। यो भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि नेपाली भाषाको सहारा बिना, नेपाली भाषालाई हामीले सहायता नलिकन गुरुङ भाषाको गीत बन्दैन भने प्लिज त्यसलाई चाहिँ हामीले त्यो गीत चाहिँ लेख्न नै हामीले स्टप गर्नुपर्छ। बोलीचालीमा चाहिँ हामी इङ्ग्लिस बोल्दा पनि हुन्छ, नेपाली बोल्दा पनि हुन्छ, हाम्रो राई दाईहरू हुनुहुन्छ, हामीले भाषा जान्यो भने उहाँहरूको भाषा बोल्दा पनि हुन्छ। तर लिखित भन्ने कुरा चाहिँ मेरो विचारमा त्यो सकभर चाहिँ तलमाथि गर्दा त्यो राम्रो चाहिँ हुँदैन। लेखेर राख्ने चिज भनेको त यो गुरुङको हो, यो राईको हो, यो लिम्बूको हो, होइन, यो तामाङको हो, यो छेत्री बाहुनको हो भन्ने कुरा चाहिँ अलिकति त्यो सूचीकृत अलिकति त्यो राम्रो चाहिँ त्यो खालको चाहिँ हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले लय मिलाउनलाई, भाका मिलाउनलाई, ताल मिलाउनलाई, सङ्गीत मिलाउनलाई भनेर चाहिँ त्यो भाषाहरू हामीले सहायता लियो भने हाम्रो भाषामा त्यो मिसिएपछि हामीले भन्छौँ नि यो टेक्नोलोजीमा भाइरस भनेर, त्यो भाइरसको काम गर्छ है साथी हो त्यसले, है, त्यो भाइरसको काम गर्छ है। कोइलम मिछ्याब, कोइलम सुछ्याब, अब त्यो सुल मिछ्याब, सुल सुछ्याब भन्यो भने हुन्थ्यो, अथवा हाउलौँ मिछ्याब, हाउलौँ सुछ्याब भन्ने हुन्थ्यो, होइन? त त्यो छ नि त त्यस्तो खालको भाषाहरू हामीसँग है छ नि। अब त्यसले गर्दाखेरि त्यो चिजहरू चाहिँ हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ। जस्तो चौतारी र प्रेनोङलाई भन्ने एउटा गीत छ, होइन? त्यो चौतारी भन्ने शब्दलाई, होइन, त्यो भाषालाई हाम्रो भाषामा कसरी ल्याउने भन्ने कुरा हो नि त। हामीले त हाम्रो भाषा लेख्ने हो नि त। कहीँ ठाउँमा चाहिँ ने भन्ला, कहीँ ठाउँमा ने भन्ला, ने भन्यो भने ने भन्यो भने नेर प्रेनोङलाई, नेर प्रेनोङलाई भनेर चाहिँ अनि यस्तो खालको चाहिँ होइन, यो चाहिँ हुनुपर्छ है साथीहरू। ल, अर्को कुरो चाहिँ 2 नम्बरमा आयो है हामी। अब टाइम कति छ है, अलिकति फेरि यस्तो अलिकति भावुक कुराहरू आउँछ क्या। ल, 2 नम्बरमा छ तमु भाषाको संस्कृतिकरण, बजारीकरण, होइन? एउटा चाहिँ गुरुङ भाषा बजारीकरण भएको छ भन्ने मेरो आफ्नो तर्क हो है। यो गुरुङ भाषा बजारीकरण कसरी भएको छ भन्दाखेरि फेटिसिजम भन्छ के। गुरुङ भाषा कहाँ सिक्ने? किताबको पसलमा शब्दकोश पाइन्छ, किताबको पसलमा व्याकरण पाइन्छ, अनि त्यहाँ सिक्ने, त्यो किताबबाट सिक्ने। गुरुङ भाषा कहाँ सिक्ने? गुरुङ भाषा लाइब्रेरीमा सिक्ने। त्यो खालको जुन बजारीकरण भएको छ, अनि त्यसले पनि फेरि हामीलाई अलिकति धोका दिन्छ है। जति यो सामानहरूको, जति यो कल्चरको फेटिसाइज हुन्छ, बजारीकरण हुन्छ, होइन, जति यो हाम्रो भाषा, संस्कार, संस्कृति हामीले लगाउने कपडाको चाहिँ जति बजारीकरण हुन्छ, त्यो चाहिँ त्यति नै त्यसले चाहिँ विकृति ल्याउँछ। किन? बजारमा चाहिँ मार्केटमा सामान बेच्नलाई राखेको, होइन, उसले चाहिँ आफ्नो मार्केट अनुसारको, होइन, उसको आफ्नो अनुकूल अनुसारको सामान तयार गर्छ के साथी हो है। त्यसले गर्दाखेरि गुरुङ भाषा अथवा गुरुङ ड्रेस, होइन, त्यो चाहिँ घरबाट उत्पादन हुनुपर्छ। घरबाट उत्पादन भयो भने त्यो चाहिँ घरायसी भयो, होइन, त्यो चाहिँ टिपिकल भयो। अब बजारीकरण भएपछि, बजारमा किनेर पाउने भएपछि त्यो चाहिँ बजारी, त्यो के भन्छ, त्यो चाहिँ नफलिने खालको हुन्छ, होइन। त्यो चाहिँ फाइदा चाहिँ कसलाई हुन्छ? बजारमुखी, होइन, त्यसलाई चाहिँ फाइदा हुन्छ। हामी चाहिँ खास चाहिँ गुरुङमुखीलाई चाहिँ त्यो फाइदा हुँदैन भन्न खोजेको है। ल, अब 2.1 भन्ने छ, तमु भाषा कसरी सिक्ने भन्ने छ है। अध्यक्ष महोदय, म अलिकति अब यो तलको चाहिँ थोरै तमुको गाउँ परिवारमै बसेर गुरुङ भाषा सिक्नुपर्छ। अघि मैले भने किताबबाट सिकेको चाहिँ शब्द सिकिन्छ, होइन, तर भाव चाहिँ सिकिन्न नि, कल्चर सिक्दैन नि त। शब्द सिक्नु भनेको त कल्चर सिक्ने होइन नि। ग्रामरबाट, व्याकरण, गुरुङको शब्दकोशबाट शब्द सिक्छ, तर कल्चर चाहिँ सिक्दैन नि त। गुरुङ भाषाको कल्चर त सिक्दैन, लय त सिक्दैन, भाव त सिक्दैन। त्यसले गर्दाखेरि सिक्ने भनेको चाहिँ व्यक्तिसँग सिक्ने हो सकभर। सिक्ने भनेको चाहिँ गुरुङको गाउँमा बसेर उनीहरूले बोल्ने टोन, त्यो तान सिक्ने हो है। त्यो हिसाबले चाहिँ जानुपर्छ गुरुङ भाषा सिक्ने कोही हाम्रो साथीहरू। जस्तो म एउटा उदाहरण दिन्छु, सिक्लेसमा एकजना नानी बसेको थियो, जापानिज नानी, धेरैलाई थाहा छ होइन। उसले चाहिँ 7-8 महिनामा गुरुङसँग कन्भर्सेसन गर्न सक्ने त्यो सिक्यो उसले। हामीले जसरी बोल्छौँ त्यसरी बोल्ने ऊ चाहिँ त्यो भयो। अब त्यो शब्दकोशबाट सिकेको भए उसले सिक्ने पनि थिएन, सिके पनि उसको त्यो वर्षौँ लाग्थ्यो है। त्यसले गर्दाखेरि हामीले चाहिँ सकभर चाहिँ सिक्नलाई गुरुङकै गाउँमा होइन त्यसरी बस्दाखेरि त्यो चाहिँ कल्चर सिक्ने, मैले भन्यो नि शब्द सिक्ने होइन, गुरुङको शब्द सिक्ने होइन कि गुरुङको भाषा सिक्ने हो। भाषा भनेको कल्चर हो, त्यो सिक्ने हो हामीले। अर्को कुरो चाहिँ तलतिर चाहिँ यो चौकीको सामान्य ज्ञान र आधार भन्ने छ होइन। चौकीको सामान्य ज्ञान र आधार भनेको के हो भन्दाखेरि यो चौकी भनेको गुरुङहरूको चाहिँ यो पुरानो भाषा हो, अघि नै भने होइन। यो चौकीको आधार बिना गुरुङ भाषा सिक्न निकै गाह्रो हुन्छ। हामीले गुरुङ भाषामा गीत लेख्ने, गुरुङ भाषामा कविता लेख्ने, अनि गुरुङ भाषाको हाम्रो कन्भर्सेसनमा नेपाली भाषा आइहाल्यो, इङ्ग्लिस भाषा आइहाल्यो, हिन्दी भाषा आइहाल्यो भने यो कहाँ खोज्ने त? गुरुङभित्र, गुरुङ भाषाभित्र खोजेर नपाइने चिज हामीले कहाँ खोज्ने त भन्दाखेरि वेयर is चौकी होइन। चौकी कहाँ छ त? लमजुङमा हुनसक्छ, कास्कीको कुनै कुनामा हुनसक्छ होइन, त्यो हाम्रो पुरोहितहरूसँग हुनसक्छ, त्यो शास्त्रमा हुनसक्छ। त्यो खालि त्यो किसिमले चाहिँ हामीले त्यसरी चाहिँ सिक्ने हो। त्यो नेपाली भाषालाई ल्याउने, हिन्दी भाषालाई ल्याउने, इङ्ग्लिस भाषालाई ल्याउने त्यो जुन विकृति छ त्यो विकृति त हामीले अब पसाइसक्यो, तर त्यसलाई चाहिँ बिस्तारै मिनिमाइज गर्दै अबको दिनदेखि गुरुङ भाषामा नपाइएका शब्दहरू होइन, गुरुङ भाषामा नभएका, नचिनेका, थाहा नपाएका शब्दहरू हामीले चौकीमा खोज्नुपर्छ, चौ भाषामा खोज्नुपर्छ, पक्कै पनि हुन्छ। त्यहाँ हाम्रो काका यहाँ हुनुहुन्छ यार्जङजी, उहाँलाई सोध्ने होइन, कहिले कहिले मलाई पनि सोध्दा हुन्छ है। गाउँघरतिर चाहिँ पाइन्छ के प्रायः चाहिँ म यो भन्छु, यो भाषा चाहिँ गुरुङ भाषाको यो जुन पुरानो भाषा छ यो चाहिँ लमजुङको धेरै ठाउँमा पाइन्छ है साथीहरू। ल, त्यसलाई चाहिँ हामीले मूल भाषाको रूपमा लिनुपर्छ, चो भाषालाई गुरुङ भाषाको मूल भाषाको रूपमा चाहिँ लिनुपर्छ। अर्को चाहिँ तल 2-6 मा छ, टाइम खेल्दैमा राज्यलाई दबाब दिने। राज्यलाई दबाब दिने भन्नाले गुरुङ समुदायबाट, राई समुदायबाट, लिम्बू समुदायबाट अथवा सबै आदिवासीको तर्फबाट राज्यलाई हाम्रो भाषाले यो ठाउँ पाउनुपर्छ, गुरुङ भाषाले यो ठाउँ पाउनुपर्छ, गुरुङ भाषा चलन चल्तीमा ल्याउन पाउनुपर्छ, गुरुङ भाषालाई राज्यकरण गराइयोस् भन्ने त्यस्तो खालको मागहरू हामीले राख्न सक्नु पर्यो नि त राज्यसँग है। त्यस्तो खालको चाहिँ आन्दोलन, भाषिक आन्दोलन होइन, त्यस्तो खालको चाहिँ पहिचानको आन्दोलन है, त्यो खालको चाहिँ हामीले त्यो राज्यलाई त्यो खालको चाहिँ जानकारी, दबाब, सूचना होइन बेला बेलामा चाहिँ हामीले त्यो चाहिँ गराइरहनुपर्छ। मेरो विचारमा चाहिँ त्यो अहिले बिस्तारै हुँदैछ। अहिले प्रज्ञा प्रतिष्ठान भनेको त यस्तै यस्तै कुराहरू हेर्ने नेपालको सबैभन्दा मूल ठाउँ हो होइन, त्यहाँ चाहिँ हाम्रो अग्रजहरू हुनुहुन्छ है। अब तमु भाषाको साहित्य है, यो तिनमा गयौँ। तमु भाषाको साहित्य, तमु भाषाको साहित्य भन्नेमा चाहिँ तमु र साहित्य होइन, गुरुङ र साहित्य। साहित्य भनेको त अब साहित्य भनेको भाषा हो, कला हो होइन, संस्कृति हो, लेख्ने हो, पढ्ने हो, सबै चिज चाहिँ हो। तर कसरी चाहिँ त्यसलाई व्यवस्थित बनाउने भन्ने कुरा हो नि त होइन। कसरी यसलाई चाहिँ व्यवस्थित बनाउने भन्ने कुरामा चाहिँ अब जङ्गली युगमा हुँदाखेरि हामीले कस्तो खालको भाषा बोल्थ्यौँ होइन, सिकारी युगमा हुँदाखेरि, ढुङ्गे युगमा हुँदाखेरि, कृषि युग हुँदै अहिलेको चाहिँ औद्योगिक युगसम्म आउँदाखेरि गुरुङहरूले के के भाषा बोल्यो। जस्तो सिकारी युगमा सिकारी कुकुरलाई दही आइरे भन्छ होइन, सिकारी कुकुरलाई आइरे भन्छ फेरि भाषामा है। त्यो आइरे कुकुरलाई कसरी लगाउने होइन, मृगलाई के भनेर सम्बोधन गर्ने, चरालाई के भनेर सम्बोधन गर्ने होइन, कुन ठाउँमा बन्दुक लिएर बसेको अथवा भाला लिएर बसेको मान्छेलाई के भन्ने, मृगको पछाडि पछाडि लखेट्दै लैजाने जो मृग लखेट्ने मान्छे हुन्छ अर्को, त्यसलाई के भन्ने, त्यो पुरै चाहिँ यो सिकारी भाषा होइन। यो ढुङ्गा चलाउँदाखेरि, ढुङ्गाको हतियार बनाउँदाखेरि कुन हतियारलाई के भन्ने होइन, ओडारको भाषालाई के भन्ने होइन, पशुपालनमा आएपछि चाहिँ अब हामीले पशुपालनमा आएपछि हामीले चाहिँ अब त्यो गाई भैँसीलाई के भन्दाखेरि त्यो गाई भैँसीले बुझ्छ होइन, उनीहरूको नाम कसरी राख्ने होइन, गोरु जोत्दाखेरि त्यो गोरुले के भन्दाखेरि कुनोतिर जान्छ, के भन्दाखेरि तलतिर जान्छ, के भन्दाखेरि मेलोमा जान्छ होइन, त्यो पुरै त्यस्तो त्यस्तो खालको भाषाहरूको प्र्याक्टिस गर्दै हामी अहिले गुरुङ भाषामा आएका हौँ साथी हो है। त्यसले गर्दाखेरि यो साहित्य भन्ने चिज चाहिँ यति लामो छ, यति बृहत् छ, यसले चाहिँ खालि लेख्ने पढ्ने क ज्ञान त्यो मात्र होइन, यसले चाहिँ इतिहास खोतल्छ, यसले चाहिँ संस्कार खोतल्छ, यसले चाहिँ संस्कृति हेर्छ साहित्यले। यो यति बृहत् चिज हो है साथी हो। ल अब तलतिर चाहिँ यो साहित्यमा के हुन्छ, एउटा चाहिँ सुन्ने खालको होइन, अर्को चाहिँ लेख्ने खालको, अर्को चाहिँ भिजुअल। अहिले त फेरि भिजुअल पनि आएको छ, भिजुअल एन्थ्रोपोलोजी पनि भन्छ क्या, एन्थ्रोपोलोजिस्टहरूले त्यो भिडियो मार्फत अध्ययन गर्ने। अनि ल अलिकति तल गएर यहाँ चाहिँ यो 3.3.1 मा यो छाडुको कुरा होइन, अनि यो छाडुको कुरा, स्यार्गोको कुराहरू आउँछ। यो छाडुमा गाउने जुन ताल छ, यो कला के हो, यसमा गाउने अथवा वाचन गर्ने अथवा पाठ गर्ने जुन शास्त्र हुन्छ त्यसले के भन्छ। अब स्यार्गामा चाहिँ गाउने सर्ग होइन, सर्ग पनि भन्छ, स्यार्ग पनि भन्छ। त्यसमा चाहिँ गाउने प्रिस्टले, खास गरी त्यो प्रिस्टले गाउने भाषाले के भन्छ, त्यसको इतिहास के हो होइन, त्यसको कला के हो, त्यसले चाहिँ गुरुङहरू कहाँदेखि कहाँ आयो भन्छ, गुरुङहरूको त्यो कल्चरको कन्टिन्युटी कसरी चाहिँ चलेको छ भन्ने चाहिँ त्यो कुराहरू यसले दिन्छ साथीहरू। ल अब अलिकति यो पछाडि गएर लिखित साहित्य पढ्नु होला, श्रव्य अब योहरू पढ्नु होला तपाईँहरूले। यो सबै यसरी पढ्दै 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 गएपछि अब यो गुरुङ भाषा सम्बन्धीको यो कुरा भएको हुनाले मैले पहिले खबर पाउने बित्तिकै सोचेको त हाम्रो अध्यक्ष तेजबहादुरजी अनि हाम्रो रोशनीजी उहाँहरूको पनि रेफरेन्सहरू पायो भने हुन्थ्यो। अब हाम्रो गौरीजी भयो होइन, उहाँहरूको रेफरेन्सहरू पनि पायो भने हुन्थ्यो भन्ने त्यो लागेको हो। तर त्यो सबै मैले त्यसरी चाहिँ सङ्कलन गर्न सकिनँ है। अनि यो चाहिँ अहिले जुन कुराहरू छ यसमा चाहिँ मैले थप्नै पर्ने एउटा कुरा भनेको तमु गौरी 2080 ब्राकेटभित्र गुरुङ साहित्यमा पहिचान र प्रतिनिधित्व नेपाल प्रज्ञा प्रतिष्ठानमा उहाँले प्रेजेन्टेसन गरेको त्यो छ, त्यो पनि हेर्नु होला। त्यो पनि पछि चाहिँ यो रेफरेन्समा यो जोडेर आउँछ साथी हो है। ल ता न्योला लेन त म त्यो ताँ चौन या तो तेरो चौ सायद गई चौ ती ती फेरि टाइम हो होइन, ती भयो टाइम, कुन टाइम कि तो तिर खाला कि तो बेलार खाला भन्छ नि, बेला भनेको टाइम हो, समय हो होइन। कि तो बेलार खाला क्यो तो बेलार खाची भयो, त्यो बेला भनेको फेरि हामी नेपाली नै ल्याउँछौँ होइन। सधैँ कि तो तिर खाला क्यो तो तिर खाजी भन्यो भने फेरि त्यो चाहिँ गुरुङ भाषामा आउँछ क्या साथी हो। यसरी चाहिँ गला ती धुगे ती सधैँ भि चुरुमुबै न्यो प्रेचिममा अनि चुरुखबै न्यो जीवन नाममा तान्दने भालो तो ङ्ग पिएम हो। धन्यवाद मुला, नमस्ते।